पी क्रिम लाएपछि कसैले चोर भनेर फोटो खिचेर हाल्दैन हेन्सी आइन्छ। अब चोर्दा चोर्दै पुलिसले समाते पनि जेलमा जाँदा बसाउँदै जान्छु, त्यसपछि कैदीहरूको बिचमा औरै छुट्टै हुन्छ।
कसले फोन हान्छ यस्तो बेला? हेलो, ए म टोयलेट सफा गर्ने मान्छे होइन, रङ नम्बर।
यो म जस्तै चोर हो कि यो घरको मालिक पो हो? जे भए नि माफी मागिदिन्छु। मालिक माफ गरिदिनुहोस्।
मालिक माफ गरिदिनुहोस्, साले चोर होस् त।
साले चोर होस् त। म होइन, तँ होस् चोर।
म होइन, तँ होस् चोर।
अब भयो, दुवैजना चोर नै परिएछ, बरु दुईजनै मिलेर चोरी गरौँ न त।
हुन्छ चोर्दिम। ओए केटा, घरबेटी आए जस्तो छ, लुक।
आज त फुल चोरी गरिन्छ। पैसै पैसा।
त्यो मुला जहाँ गए जाओस्, यो घरबेटीले देख्नु अगाडि म त भागिदिन्छु।
मालिक एकचोटिलाई माफ गरिदिनुहोस्, आइन्दादेखि चोरी कहिल्यै गर्दिनँ।
तेरीमा फटा, तँलाई मेरो घरमा आएर चोरी गर्न लाज लाग्दैन? तँलाई माफी होइन, यहीँनिर सेधार दिन्छु तँलाई।
ए भयो भयो, धेरै नाटक नगर मुला।
मतलब?
मतलब यो पनि तँ जस्तै चोर हो।
अनि यो पनि हामी जस्तै चोर हो। ल अब तिनजना चोरै परिएछ, अब मिलेर चोरी गरौँ न त केटा हो।
ल हुन्छ, चोरी गरे मध्ये 70% मेरो, 30% तेरो।
तेरो 70% चाहिँ किन?
म सुरुमा आएको थिएँ नि त।
सुरुमा आयो भन्दैमा हुन्छ, 70 त मलाई चाहियो भाइ।
इस राख्छस्, मैले राख्छु।
अनि म चाहिँ के यहाँ रमिता हेर्न आएको, मलाई चाहिँ भाग लाउनु पर्दैन?
अब यसको कुरा पनि सही हो केटा। अब भाग चाहिँ बराबर लगाउँ, मैले 50% राख्छु, तैँले 50% राख, बाँकी भएभरिको यसले राख्छ।
बल्ल सही कुरो गर्यो।
होइन केटा, अर्को चोर आयो कि क्या हो?
मासाले यो चोर खाना हो र चोर आएको आइ गर्नलाई।
त्यसो भए त पक्का घरबेटी आयो, के गर्ने केटा हो अब?
त रेडी हो नि?
अँ रेडियो खोल। ए
डनको घरमा चोरी त पनि दिउँसै।
त्यसो भए राति आउला नि त, जाउँ।
चुप! तिमीहरू आउन त आयौ, तर यहाँबाट फर्केर जाँदैनौ।
त्यस्तो नभन्नु न सर, मेरो घरमा बुढी पनि छैन, बिहे नै भएको छैन।
कहाँ गयो बुढी? चुप! हावा कुरा नगर। भन, तेरो मर्नु अगाडि इच्छा चाहिँ के छ?
मर्नु अगाडि एकचोटि छोराछोरीको अनुहार हेर्न मन थियो।
अनि अघि बिहे भएको छैन भनेको होइन?
बिहे गरेर बुढी ल्यासी आफै जन्मिहाल्छन् नि।
जे पनि बोल्छ। सर प्लिज एकचोटिलाई माफ गरिदिनु, बरु तपाईँले जे भन्नुभयो हामीले त्यही मान्न रेडी छौँ।
जे भन्यो त्यही।
हजुर जे भन्यो त्यही।
अह, म त आफू पनि भरिदिन्छु, अरूलाई पनि दिन्न है।
चुप लागेर बस। भन्नु सर, बरु हामीले के गर्नु पर्यो?
यो मान्छेलाई मारेर यसको लास तिमीहरूले मलाई बुझाउनु पर्ने हुन्छ।
मासाला हामी हत्यारा हो, बरु मरिन्छ तर मान्छे मार्ने काम चाहिँ गरिन्न है।
20 लाख दिन्छु।
अब मान्छेको जात एकपटक मर्ने नै हो, हानिदिउँ न त।
हानिदिउँ।
ल, तिमीहरूले काम पुरा गरेपछि 20 लाख पाउँछौ। यदि काम पुरा नगरी भाग्ने कोसिस गर्यो भने मैले बिर्स्यौँला, तर यसले बिर्सिँदैन।
ल केटा हो, हल्का फुल्का चोरी गर्न गएको 20 लाख हाता पर्यो।
मेरो गेडा पऱ्यो हाता, पहिला मार्नुपर्ने मान्छे त भेटिन्दे।
तेरीमा जाँठा खोजेपछि भगवान् त भेटिन्छ, जब मान्छे भेटिन्न होला त।
ल अब मान्छे भेटिँदैछ भने पाउनु पर्ने 20 लाखबाट मलाई 15 लाख भए हुन्छ, तैँले चाहिँ 5 लाख राख।
यी यो भन् जाँठा, 15 लाख त मैले यत्रै छोड्दिनँ।
15 लाख होइन, बरु मेरो गेडा राख।
तेरो गेडा तैँसँग राख, 15 लाख त मलाई चाहियो चाहियो।
तेरा बाउको बिर्ताहरू चाहियो भन्दैमा पाउनलाई 15 लाख मलाई चाहियो, अरू मलाई मतलब भएन।
मासालेहरू, म चाहिँ के तिमीहरूको रमिता हेर्न हिँडेको हो यहाँ?
तिनजनाले काम गरेपछि पैसा पनि बराबर बाँड्नुपर्छ, बुझ्यौ नि?
अब यसको कुरो पनि सही हो, पैसा चाहिँ बराबर हुनु पर्यो केटा हो। यसो गरौँ, 20 लाख मध्ये 10 लाख म राख्छु, 10 लाख तँ राख, बाँकी भएभरिको यसले राख्छ।
हो, बल्ल सही कुरो गर्यो केटाले।
हेलो, तेरो बाउ होला टोयलेट सफा गर्ने मान्छे, आइन्दादेखि फोन गरिस् भने मैले तँलाई त्यहीँ आएर सेतारिदिन्छु, बुझिस्?
ल केटा हो, यहाँ बसेर त्यो मान्छे भेटिन्न। अब त्यो मान्छेलाई खोज्नको लागि तिनजना तिनैतिर लागौँ।
लागौँ।
आन्टी सुन्नु त।
फेरि अर्को माग्ने आयो। हात खुट्टा सर्दैछन्, काम गरेर खान।
ए आन्टी, म माग्न आएको होइन क्या, हजुरले यो मान्छेलाई देख्नु भएको छ?
नाइ देखाएको छैन।
ए बुढी, फोहोर उठाउने मान्छे आएछ, फोहोर लिएर बाहिर आइज।
ह्या अङ्कल, म फोहोर लिन आएको होइन क्या, यो मान्छेलाई चिन्नुहुन्छ?
नाइ चिन्दिनँ।
अङ्कल।
खाली सिसी पुराना बोतल केही पनि छैन भाइ।
यहाँ अङ्कल, म खाली सिसी खोज्न आएको होइन के, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
नाइ देखाएको छैन।
यत्रो सारा दुनियाँ चारिसक्यो, यो मान्छे कहीँ भेटिन्न यार।
यसरी त 20 लाख हातबाट फुस्किन्छ त केटा।
त्यही त यार, म पनि 10 लाखले के के गर्छु भन्ने सोचेको थिएँ।
म पनि एक महिना ठमेल गएर म जान्ने सोचिरहेको थिएँ।
म पनि रत्नपार्क गएर 100को 3 जोर मोजा किन्ने सोचेको थिएँ।
तँलाई तेरो भागको पैसा कति हो थाहा?
साँच्ची मेरो भागमा कति पैसा परेको थियो अरे?
ठ्याक्कै कति हो त हामीले पनि बिर्स्यौँ। यसो गर्न, भए जतिको 20 लाख तैँले नै राख।
साँच्चै 20 लाख?
अँ 20 लाख।
20 लाख केटा हो, 20 लाख।
अँ के अँ 20 लाख।
केटा हो, 20 लाख के 20 लाख?
के अँ राख सबै।
ए केटा हो, 20 लाखको भिडियो हेरौ त्यहाँ।
झम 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 केटा गाडी निकाल।
कहाँ छ चाटा गाडी?
त्यसो भए के मेरो यो हेरेर बसेस्, मान्छे भागिसक्यो छिटिन।
कहाँ गयो? केटा हो, केटा हो, फोन आयो।
उठा उठा, लासलाई छोडेर नउठा न, उठा।
ल सम्हाल यहाँ। हेलो।
ए भाइ, खै लास अझै आइपुगेन त?
लास आउँदैछ, बरु तपाईँले 20 लाख रुपियाँ चाहिँ ठिक्क पार्दै गर्नु।
ल ल भाइ, पैसा रेडी छ, तिमीहरू लास लिएर छिटो आइजाऊ।
ल
बोक।
उठा।
ओइ, किन बोकेको यसलाई? को हो यो?
साथी।
बिरामी।
लास।
मतलब साथी बिरामी छ, समयमा हस्पिटल नपुगी लास हुन्छ भनेको सर।
ए ल ल ठिक छ। तिमीहरूले यो मान्छेलाई कतै देखेका छौ?
नाइ देखाएको छैन, किन के गरेर सर यसले?
यो मान्छेले डनको इसारामा मान्छे मारेर ओसार पसार गर्छ। यसलाई त मैले जहाँ भेट्यो त्यहीँ इन्काउन्टर गर्छु। ल ल तिमीहरू जाऊ, फेरि मर्ला साथी।
एकछिन केटा, एकछिन यता राख त। यसरी लास बोक्दै हिँड्ने भने त 100% फसिन्छ, के गर्ने होला त?
ओए जा त बोरा लिएर आ, बोरामा हालौँ। ल बोक केटा।
हिँड हिँड हिँड।
ल केटा हो, मलाई चाहिँ पिसाब आयो, म चाहिँ यसो तुर्क्याएर आउँछु, हेर्दै गर है।
मलाई पनि पिसाब लाग्यो, लास हेर्दै गर है।
अरे कुन चाहिँले कबाड छोडेर गएछ?
ल ल बेबी, म यहाँ इम्पोर्टेन्ट काममा छु, एकछिनपछि फोन हान्छु है त।
ओए केटा, खै त लास?
लास त तँलाई हेर्न लगाइदिएँ होइन?
म त उता फोनमा बिजी थिएँ, आउँदा लास नै छैन।
ओहो, त्यत्रो 20 लाख गयो त केटा, अब पैसा कसरी कमाउने हो?
केटा हो, डनको फोन आयो, के गर्ने?
के गर्ने होइन, त्यसले भेट्टायो भने हामीलाई गोली ठोक्छ, भागिहालौँ केटा हो।
भागौँ भागौँ।
ए, यिनीहरूले म माथि गद्दारी गर्ने? यिनीहरूलाई आज त्यसै कहाँ छोड्छु?
हजुर सर, मैले त्यो मान्छे मार्न लगाउने डनलाई खोजिरहेको छु। तपाईँ ढुक्क हुनु, म त्यसलाई आकाश पताल जहाँ भए पनि छोड्दिनँ।
ए, भनेपछि ती चोरहरू पुलिससँग मिलेर मलाई पो फसाउन खोजेका रहेछन्। तिमीहरूले सिद्धू डनलाई घात गर्न खोज्ने? आज तिमीहरूलाई मेरो हातबाट कसैले बचाउन सक्दैन।
धन्न त्यो डनको हातबाट बच्यो यार केटा हो।
त्यही भने।
आज जे होस् राम्रै कबाड हात परे जस्तो छ, गरौँ पनि छ। बाफ रे बाफ, मुर्दा आदमी। अरे लासको परिवार त जिउँदै पुलिस लिएर आइरहेछ। अरे मुनिया भाग रे भाग।
घरकै अगाडि छोडिदिए भए त पठाउ भाडा त बस्छ नि मेरो।
घर